नमस्ते, म पर्यावरण साहित्यलाई प्रबन्धन गर्ने क्रममा र विश्व वातावरण दिवसलाई पारेर फेरि म यो मेरो स्वच्छन्द सुसेलीबाट खगेन्द्र नेपाली दाजुको कविता लिएर आउँदैछु। खगेन्द्र नेपाली दाजु, उहाँको कविताको शीर्षक छ प्रकृतिलाई साबुत रूपमा सन्तति सार्नुपर्छ। सृष्टिको सुन्दरता परिकल्पनाको साकार रूप हो यो जीवन जगतका लागि, वन वनस्पति प्राणीका लागि मातृवात्सल्य माया ममताको आहार विहार अनि जीवन जलवायुको असहज र अपरिस स्रोत हो। श्रवण गर्ने अन्तर्मनका कानहरूका लागि सुमधुर सङ्गीत हुन् अनि रोमाञ्चकारी झङ्कार हो यो। सजग पारखी र नजरहरूका लागि नयनाभिराम शीतल सञ्जीवनी दृश्यावली हो। तर कृतघ्न अज्ञानी धुन्धकारीहरूका लागि भने प्रकृति निर्दयी संहारकारी उन्मुक्त ताण्डव पनि हो। हुरी बतास हो, अत्यास वित्यास हो, सुक्खा बाढी पहिरो अनि विनाश सर्वनाश हो। तथापि विरासतका रूपमा सहजै प्राप्त यो निधि संस्कार सम्पदालाई हामी आज यसरी भोग्दैछौँ कि भोलि कुनै बिहान छैन, तर होइन, भोलि मात्र होइन, यहाँ त अन्तहीन सिलसिला छ। त्यसकारण हामीले रिले रेसका धावकले चाहिँ यो प्रकृतिलाई साबुत रूपमा हाम्रो सन्ततिमा सार्नु छ। तिनलाई पनि पिता पुर्खाले हामीलाई दिएर गए झैँ बाँच्ने नाच्ने आधार दिएर जानु छ, बाँच्ने नाच्ने आधार दिएर जानु छ।